नमस्कार, नागरिकखबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। नेकपा एकीकरण प्रक्रिया टुङ्गिन अझै अनिश्चित, सचिवालय बैठक आज पनि निष्कर्षविहीन। प्रमुख प्रतिपक्षी काङ्ग्रेस र राजपाको अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित। सर्लाही घटना छानबिनका लागि संसदीय समिति गठन गर्न काङ्ग्रेस राजपाको माग। सरकार र सभामुखले नागरिक अधिकार हनन गरेको राजपा नेता महतोको आरोप। संसद अवरुद्ध हुँदा नागरिकको आवाज बन्द भएको नेकपा नेता रावलको दाबी। भारतीय बाँधका कारण तराई डुबानमा परेको संसदीय समितिको निष्कर्ष, पीडितलाई तत्काल राहत दिन सरकारलाई निर्देशन। र कक्षा 12 को परीक्षाफल सार्वजनिक, 3.61 देखि 4 जीपीए प्राप्त गर्ने 3067 जना। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक फेरि पनि निष्कर्षहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सचिवालय बैठक पार्टीको स्कुल विभागबारे कुरा नमिलेपछि अर्को बैठक साउन 28 गतेसम्मका लागि स्थगित गरिएको छ। सचिवालय बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले राष्ट्रिय परिषद, केन्द्रीय आयोग, केन्द्रीय विभागहरू लगायत विषयमा सबैको भावना बुझ्न र निर्णय गर्न बैठक स्थगित गरिएको बताउनुभयो।
सबैसँग रुचिका प्राथमिकताहरूका बारेमा पनि सोध्ने, सल्लाह गर्ने र व्यवस्थित र परिमार्जित प्रस्ताव ल्याउने गरी आजको बैठक साउन 28 गते 3 बजेसम्मको लागि स्थगित गरिएको छ।
पार्टी एकीकरण प्रक्रिया अन्तिम रूप दिन लागि परेको नेकपामा स्कुल विभागको भागबण्डामा कुरा मिल्न सकेको छैन। स्कुल विभाग पूर्व एमाले र पूर्व माओवादी दुवैले आफूले पाउनुपर्ने अडान राख्दै आएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सचिवालय सदस्य ईश्वर पोखरेल र अर्का अध्यक्ष प्रचण्डले पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई स्कुल विभागको प्रमुख बनाउने प्रस्ताव गरेपछि प्रक्रिया लम्बिँदै गएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीका सांसदहरूको अवरोधपछि प्रतिनिधि सभा बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभाको सोमबारको बैठक सुरु भएको जानकारी गराउन बित्तिकै काङ्ग्रेस र राजपाका सांसदहरूले उभिएर विरोध जनाएका थिए। सर्लाही घटनाको छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएका उनीहरूले सोही मागबारे ध्यानाकर्षण गराउन उभिएको भए पनि सभामुख महराले बैठकको कार्यसूची अगाडि बढाउने जानकारी गराउँदै शून्य समयको कार्यवाही सुरु हुन्छ भनेपछि दुवै दलका सांसदहरू नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए।
मान्य सदस्यहरू आफ्नो ठाउँमा बसिदिनु भयो भने संसदीय सर्वोच्चता कायम हुन्छ। मान्य सदस्यहरू।
काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सर्लाही घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकार तयार नभएपछि बैठक अवरुद्ध पार्नु परेको बताउनुभयो।
कार्यपरामर्श समितिको बैठकमा पनि हामीले यो कुराहरू राख्यौँ। उहाँहरूले सुन्नुहुन्छ, तर संसदीय छानबिन समिति सिद्धान्त बन्नु चाहिँ कुनै कठिनाइ छैन भन्नुहुन्छ, तर संसदीय छानबिन समिति गठन गर्न उहाँहरू तयार हुनु भएको छैन। यी मुद्दाहरूमा यी नागरिकसँग सम्बन्धित, विधिसँग सम्बन्धित यो ज्यादै नै गम्भीर मुद्दा भएको कारणले यो मुद्दाहरूलाई हामीले सबै नेपाली जनताको रक्षाका लागि, सबैकै सुरक्षाका लागि यो मुद्दा उठाएको।
सांसदहरूको नाराबाजी जारी रहेपछि सभामुख महराले आसन ग्रहणका लागि पटक पटक आग्रह गरे पनि नाराबाजी गर्ने क्रम जारी रह्यो। यसपछि सभामुख महराले बैठक बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको घोषणा गर्नुभएको हो। राष्ट्रिय जनता पार्टीका सांसद राजेन्द्र महतोले सरकार र सभामुखले जनताको अधिकार हनन गरेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएपछि संघीय संसद भवनमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सभामुखको रुलिङ तथा आफैले गरेको प्रतिबद्धता कार्यान्वयन नगरेर सरकार र सभामुखले जनताको अधिकार हनन गरेको टिप्पणी गर्नुभएको हो। गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पटक पटक गरेको रुलिङ कार्यान्वयन नगराएर सभामुख कृष्णबहादुर महराले सार्वजनिक नगरेर सरकारले जनताको अधिकार हनन गरेको तर्क उहाँले गर्नुभयो।
सरकारले र सभामुखले जनताको अधिकार हनन गरे हो। यसको सम्पूर्ण दोषी सरकार र सभामुख नै हो। र संसदीय छानबिन समिति गठन गर्नुपर्ने त संसदीय सर्वोच्चताको सवाल हो। संसदीय के अरे मानव अधिकार गठन भएको अवस्थामा संसदीय छानबिन समिति दुनियाँमा गठन हुने गरिरहेछ। यहाँ गठन गर्न के अप्ठ्यारो भयो सरकारलाई, हामी बुझ्न सकेन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले भने संसद बैठक अवरुद्ध गरेर नेपाली काङ्ग्रेस र राजपाले जनताको पक्षमा संसदमा उठाउनु पर्ने आवाज बन्द गर्ने काम गरेको टिप्पणी गर्नुभयो।
यसले यो प्रणालीलाई नै कमजोर बनाउने र अन्ततः जनताको पक्षमा उठाउनु पर्ने आवाजहरूलाई उठाउनको लागि अरूलाई वञ्चित गर्ने काम मात्रै हुन्छ जस्तो मलाई लाग्छ।
नेपाली काङ्ग्रेस र राजपाका सांसदहरूले सर्लाहीका विभिन्न तीनवटा घटनाको सत्य तथ्य पत्ता लगाउनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै निरन्तर संसद बैठक अवरुद्ध पार्दै आएका छन्। संसदीय समितिले छिमेकी मुलुक भारतबाट एकतर्फी रूपमा निर्मित बाँधका कारण तराई क्षेत्रमा डुबान भएको निष्कर्ष निकालेको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले देशका विभिन्न क्षेत्रमा गएको बाढी पहिरो र डुबानको स्थलगत अनुगमन भ्रमण गरी तयार पारेको प्रतिवेदनमा भारतले निर्माण गरेका बाँधका कारण तराई क्षेत्रमा डुबान भएको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको हो। सोमबार समितिमा पेश गरिएको प्रतिवेदनमा चुरेमा भएका जथाभावी दोहन र विनाशका कारण पनि तराईका जिल्लाहरू डुबानमा पर्ने गरेको उल्लेख गरिएको समितिकी उपसचिव बबिता मिश्रले जानकारी दिनुभयो।
चुरेको जथाभावी भएको दोहन र विनाशका कारण वर्षेनी अस्वाभाविक रूपमा ठूलो बाढी आउँदा बाढीसँगै ढुङ्गा गिटी बालुवा बगाएर लैजाने र सोका नदी तथा खोला नालाको सतह रिभर बेड माथि उठेको, नदी नाला तथा खोलाको ढुङ्गा गिटी बालुवाको वैज्ञानिक रूपमा उत्खनन नगरिएको, नदी नालाको बाँध र सडकको कलभर्टहरूको निर्माण कमर्सल प्राविधिक हिसाबले परिपक्व नहुनु, नदीको बाँध र सडकको कलभर्ट खतराका सङ्केत बनेका छन्।
प्रतिवेदनले बाढी पहिरो र डुबानबाट पीडितलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिन सिफारिस गरेको छ। त्यसैगरी क्षति भएका घर जग्गा तथा सम्पत्तिको वस्तुगत र यथार्थ विवरण तयार गरी उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुपर्ने सुझाव पनि प्रतिवेदनमा उल्लेख गरिएको समितिकी उपसचिव मिश्रले बताउनुभयो। प्रतिवेदनमा अझै पनि बाढी पहिरो र डुबानको समस्या रहेको उल्लेख गर्दै त्यसका लागि उद्धार टोलीको उचित व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिनुपर्ने भनिएको छ। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाखमा सञ्चालन गरेको कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सोमबार अपराह्न सार्वजनिक गरिएको नतिजा अनुसार उच्च तह 3.61 देखि 4 जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 3067 जना रहेको छ। नियमित तर्फका 2,92,153 परीक्षार्थीमध्ये 3067 जनाले मात्र उच्च तहको जीपीए प्राप्त गरेका छन्। यस्तै 16,204 जनाले 3.21 देखि 3.60 जीपीए ल्याएका छन्। 31,000 विद्यार्थीले 2.81 देखि 3.20 जीपीए, 56,503 जनाले 2.41 देखि 2.80 जीपीए ल्याएका छन्। 86,227 जनाले 2.01 देखि 2.40 जीपीए, 62,619 जनाले 1.61 देखि 2 जीपीए, 19,000 जनाले 1.21 देखि 1.160 जीपीए, 3,524 जनाले 0.81 देखि 1.20 जीपीए र 13,362 जनाले 0.0 देखि 0.80 ल्याएका छन्। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। नेकपा एकीकरण प्रक्रिया टुङ्गिन अझै अनिश्चित, सचिवालय बैठक आज पनि निष्कर्षविहीन। प्रमुख प्रतिपक्षी काङ्ग्रेस र राजपाको अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित। सर्लाही घटना छानबिनका लागि संसदीय समिति गठन गर्न काङ्ग्रेस राजपाको माग। सरकार र सभामुखले नागरिक अधिकार हनन गरेको राजपा नेता महतोको आरोप। संसद अवरुद्ध हुँदा नागरिकको आवाज बन्द भएको नेकपा नेता रावलको दावी। भारतीय बाँधका कारण तराई डुबानमा परेको संसदीय समितिको निष्कर्ष, पीडितलाई तत्काल राहत दिन सरकारलाई निर्देशन। र कक्षा 12 को परीक्षाफल सार्वजनिक, 3.61 देखि 4 जीपीए प्राप्त गर्ने 3067 जना।